आन्दोलनरत मधेशी मोर्चाका मागका विषयमा समाधान खोज्ने भन्दै प्रमुख तीन दल र मधेशी मोर्चाले गठन गरेको कार्यदलले समाधानमा केही सकारात्मक छलफल भएको बताए पनि मोर्चाले थप आन्दोलनका कार्यक्रम घोषणा गर्यो। यसैबीचमा सोमबार बस्ने भनिएको कार्यदलको बैठक नै बस्न सकेन। कार्यदलमा पनि गम्भीर छलफल नभएको मोर्चाका नेताहरूले बताएका छन्। उनीहरूले प्रमुख तीन दल वार्ताप्रति अझै पनि गम्भीर नभएको आरोप लगाएका छन्। उनीहरूले आफूहरूले 11 बुँदेमा प्रस्तुत गरे पनि त्यसका विषयमा कुनै छलफल नभएको बताएका छन्।
मधेस वास्तवमा भन्नुहुन्छ भने नेपालको एउटा युनिक ठाउँ हो जहाँ सम्पूर्ण जनता छ। यो नबुझिदिया मात्रै हो। मधेसमा जनजाति छैन, मधेसमा खस छैन, राम्रै उपस्थिति छ नि। त्यहाँ मधेसीहरूको उपस्थिति छ भने मधेसी उप शङ्का गरिन्छ भने अन्य वर्ग पनि त त्यहाँ त्यति रहेछ भने उसमाथि पनि शङ्का गर्ने, किनभने त्यो त मेन स्ट्रिमकै मान्छे हो।
वार्ताप्रति सधैँ सकारात्मक रहेको बताउँदै आएका मोर्चाका नेताहरूले वार्ताबाटै समस्याको समाधान निस्कनेमा भने आशावादी देखिन्छन्। यता सीमाङ्कनमा हेरफेरका विषयमा प्रमुख तीन दलले धारणा समेत बनाउन सकेका छैनन्। मोर्चाका नेताहरूले आफूहरूको माग सम्बोधन नभएसम्म आन्दोलन नरोक्ने समेत बताएका छन्।
वार्तासँग हामीले कहिले इन्कार गरेका छैनौँ। वार्ताको अवधिमा पनि सरकारले हत्या गरेका छ, त्यति कुरो गरिराखेको छ भने वार्तालाई हामीले इन्कार गरेनौँ। अब कहाँ रोकिया छ भन्ने कुरा तपाईँ भन्नुहुन्छ, के कुरामा अड्किया छ भन्नुहुन्छ भने कुरो 11 बुँदे सम्पूर्णमा कुरो चलिराखेको छ, आफ्नो आफ्नो भनाइ सबैले राखिराखेको छ। तर जुन सम्मप गर्नुपर्ने हो अहिलेसम्म कुनै बुँदामा पनि भएको छैन। अब यो औचित्य नै समाप्त भयो भन्ने हो भने त वार्ताको बसाइलाई औचित्यपूर्ण नै हामी मानेर बसिराखेका छौँ। तर सरकारले नै यसको वा तीन पार्टी संविधान जारी गर्ने पार्टीले नै औचित्यपूर्ण ढङ्गबाट लगिराखेको छैन भने हामीले गर्ने के त?
यसअघि सरकारका तर्फबाट मोर्चाका माग सम्बोधन गर्ने भन्दै सीमाङ्कन 3 महिनाभित्र टुङ्ग्याउने गरी राजनीतिक संयन्त्र बनाउने सहितको 4 बुँदे विशेष प्रस्ताव ल्याएको छ। तर मोर्चाले भने त्यो प्रस्तावले माग सम्बोधन नगर्ने भन्दै आन्दोलनको विकल्प नभएको बताउँदै आएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सतीश सुवेदीका साथमा अमृतराज कफले, काठमाडौँ।